मर्निङ साथीहरू, आज चाहिँ हामीहरू अब यता मन्दिरतिर घुम्न जान लागेको। मेरो साली छ, मेरो बुढी छ। अब हामी तिनजना अनि मेरो छोरा छोरा सुत्तो गरेर चारजना, हामी चारजना चाहिँ मन्दिर घुम्न जान लागेको। सबैजनालाई नमस्ते छ है, शुभ बिहानी। बाँकी भ्लग चाहिँ हाम्रो रेशमाले बनाउँछ, रेशमा र मेरो बुढीले। म चाहिँ बेबी बोक्ने हो। अब बाटोमा के के हुन्छ सबै हामी देखाउँदै जानेछौँ है त। धन्यवाद।
हेलो, हामी चाहिँ यहाँ मन्दिर आइसकेका छौँ दर्शन गर्नुलाई। अझ पूजाको लागि
हुन्छ यो सबै सामान यो हामी पालो पालो दाइको पालो पूजा हो, मेरो होइन। अहिले आएको सबै सामान हो कि 550 हो कि पञ्चपाला सबै हुन्छ।
सामान लिँदैछौँ।
अहिले आउँदाखेरि दिनु होला। पूजा सामान सलाई धुप यसैमा हुन्छ। परेवाला दाना, लड्डु, प्रसाद, भिजाएको बत्ती, बाटेको धुपहरू, जनै, सुपारी सबै हुन्छ।
यहाँ चाहिँ खासमा बेबीको लागि पूजा गर्न आएको हामी चाहिँ।
सलाई हुन्छ, जग्गा है। पाँचवटा मन्दिर, पाँचवटा बत्ती हुन्छ।
भोलि चाहिँ के के स्पेसल भएर हो क्या, त्यही भएर हामी यहाँ पूजा गर्न आएको।
फुलहरू छ दिदी? फुलहरू छ?
फुलहरू छ, फुल सबै छ।
ए ल, हजुर। फलफुलहरू चाहिँ किन्न पाउँदैन त यहाँ?
फलफुल त्यही नरिवल हो बाबु, नरिवल चढाउनु।
ए
नरिवल मात्र हो बिना। हामी चाहिँ यहाँ सामान लिइसक्यौँ होइन, मन्दिरको लागि सबै सामान लिइसक्यौँ। बाहिरको सिन चाहिँ यस्तो रहेको छ।
आज चाहिँ हामी बुढाबुढी छोरा हामी छोरा ल्याएर फर्स्ट टाइम आउँदैछौँ।
मन्दिर आइपुग्यो।
हाम्रो छोरा
ओके।
यता हो क्या, हामी चाहिँ अलिक उल्टो हिँडेको छौँ, यता चाहिँ हो खास।
कति धेरै त यो त, बाबु त हिँड्न सक्छ त मेरो छोरो?
अब छोरालाई हिँडाउनु होइन, अब यता चाहिँ भिनालाई हिँडाउन लागि होइन।
सक्दैन जस्तो छ।
मलाई हाँसो।
बिन्दबासिनी आएको है।
तपाईँहरू पनि आउन सक्नुहुन्छ। त्यसो नगर क्या, तिमीलाई अप्ठ्यारो हुन्छ। सिँढी देखाइदिन्छु।
आज के बार हो?
चाहिँ शुक्रबार रहेको छ होइन, तर आज मन्दिरमा अलिक प्याक पनि हुन्छ होला। बिन्दबासिनी जहिले पनि प्याकै हुन्छ। बिचरा जो जो नै मुखै फुल्लाइरह हो, हेर न मुख फुल्लाइरह बिचरा।
हो के यति पनि हिँड्न सक्दैन भने त कसरी हुन्छ?
बाबुको चाहिँ मन्दिर पहिलोचोटि हो जन्मेदेखि। अब यो फाइनल लुक। यो चाहिँ मन्दिर रहेको छ, यता चाहिँ आइसक्नु भएको छ। जुत्ता यता घोल्ने, यता चाहिँ दिदीले जुत्ता खोल्ने उनीहरूको।
यता राख्नु
ए छोरो रुको छ?
जोजेन छैन छैन, मुख किन फुल्लाएको? मुख हेर्नु फुल्लाएको, ओहो नि, मुख फुल्लाएर ओहो नि।
हनुमानलाई भेट्न आएको भनेर होला नि।
कस्तो यस्तो गर्दा हो क्या?
जो जो मुख फुल्लाएर बसिरहेको त। आशीर्वाद दिनु न हौ, आशीर्वाद दिनु न त्यसलाई।
कसलाई?
मुख फुल्लाएर अहिले आउने ल, छेमासँग अहिले आउने ल।
हस्, छेमाले अहिले बोलाउँछ, छेमाले अहिले बुझिराख्नुहुन्छ। ल।
खै ब्याग बोकिदिन्छु दिनु। त्यता चाहिँ भजन कार्यक्रम चलिरह, यता चाहिँ फोटोसोटो खिच्नको लागि प्लेस छ।
रुको त छैन नि?
छैन छैन, तपाईँको छोरो हाँसिरह।
र
मेना कतिको एक्साइटेड?
म एकदम धेरै दिन भयो मन्दिर जाने जाने भनेको, भयो होला एक वर्ष जति भइसक्यो मन्दिर, एक वर्ष भइसक्यो होला।
योसँग तपाईँ यो मन्दिरमा दुईचोटि होइन?
भइसक्यो, तिन चारचोटि आइसक्यो।
ए, बेबीको त पहिलोचोटि। So excited baby.
बेबीको त
यो चाहिँ अहिले पछिको हो।
यो रुन्छ होला।
रुन्न।
अहिले होइन क्या।
यहाँ आमा चाहिँ कुन चाहिँ हो?
मान्छे पनि धेरै नै भनौँ है यति त। यो भित्र चाहिँ अहिले पूजा गर्न मिल्दैन अहिले पछि ल। दिदीहरू चाहिँ लाइन लाग्न जानुभयो। यहाँबाट चाहिँ भ्यू चाहिँ हामीले यसरी हेर्न मिल्छ। हाम्रो दिदीहरूको पालो चाहिँ आइसकेको छ, उहाँ हुनुहुन्छ होइन। यता चाहिँ सबै तपाईँहरूले फोटोसोटो खिच्न पर्यो भने यहाँको केही राम्रो लान्छु चिनो भन्दाखेरि हो यता आएर फोटो खिच्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो दिदीहरूको पालो आइसक्यो टिका लाउनु। भेना र दिदीले चाहिँ टिका लगाइसक्नु भयो फाइनल्ली। टिका लगाएर आइसक्नु भयो।
अब यता जाने होइन?
हँ?
यता होइन?
यता होइन, यहाँ जस्तोलाई यहाँदेखि बल्ल उता होला नि। जानुभयो दिदीहरू। श्री लक्ष्मी नारायण रे श्री राधाकृष्ण, श्री सीताराम, यता चाहिँ सबै होइन। अब यता चाहिँ कति चारवटा मूर्तिहरू छ। यता चाहिँ सबै दर्शन गरेर यताबाट जानुभयो, अब यताबाट आउनुहुन्छ। भित्र दर्शन गरेर आइसक्नुभयो फाइनली होइन। यताबाट यता चाहिँ भेना र बाबु होइन घन्टी बजाउन जानुभयो। यो चाहिँ बेलको होइन रुद्राक्षको रुख रहेको छ होइन। बाबा छोरा चाहिँ यो चाहिँ रुद्राक्षको रुख है भेना।
ए ल, रुद्राक्ष भगवान्, ल खोइ अब फरेको छैन रहेछ यो टिपाउनु।
अनि फल सबै रुखै काट्नु भएको रहेछ नि त।
यो भगवान्, यो गणेश भगवान्।
गणेश भगवान् जस्तै हुनुहुन्छ। ढोक गरे भगवान्।
टाउकै जोड्थ्यो भने अहिले बेबी छ भन्नु न। यता चाहिँ अर्को मन्दिर रहेको छ। यहाँ चाहिँ ग्रह शान्तिहरू तपाईँहरूले यहाँ चाहिँ उस गर्न सक्नुहुन्छ ल। पूजासुजा ग्रहण शान्तिको लागि यहाँभित्र चाहिँ तपाईँहरूले लान सक्नुहुन्छ, पूजा गर्नको लागि जान सक्नुहुन्छ। भित्र चाहिँ यसो भित्र चाहिँ जान मिल्दैन। यताको भ्यू चाहिँ यो रहेको छ। हो, यता माथि चाहिँ यो माछापुच्छ्रे हिमाल देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ तपाईँहरूले केही विसहरू केही भन्नु मन छ भने यहाँबाट यसको यता चाहिँ भन्न सक्नुहुन्छ। यो चाहिँ मन्दिरको पछाडि साइडबाट है। चाहिँ परेवाहरूलाई तपाईँहरूले दाना दिन सक्नुहुन्छ है। कति धेरै यता चाहिँ टिकटक कार्यक्रम चलिरह। मेरो भेना र दिदी चाहिँ निस्किनु भएको रहेछ पूजा गरेर। मेरो पनि दिन आउँछ एक दिन यसरी नै। One day you and me baby.
Photo photo बस बस यता।
यता चाहिँ मन्दिरबाट निस्किसक्नु भएको छ। जुजेनको किन आँखाभरि आँसु?
रोइरहेछ?
रोको होइन, आँखाभरि अलिअलि आँसु आएछ।
जाडोले चिसोले।
हो, चिसोले। अनि उयस नमाग्ने भएन त्यहाँ?
कहाँ चढ्नै सक्दैन।
ऊ चढ्न सक्छ त।
सक्दैन।
सिटी छ।
के भन्ने अब यहाँबाट?
के भन्न चाहनुहुन्छ?
कसरी भन्नु?
हो, त्यसरी भन्नु। भेनाले विस माग्दै हुनुहुन्छ। दिदी पनि जानु न ल। चढ्न सक्छ हो यहाँ। ल ल ल। अब यता महाकालीमा।
तिमी चाहिँ न।
हाम्रो चाहिँ सबै पूजा आज चाहिँ सकियो। अब नरवाल फुटाउने ठाउँमा छ हामी चाहिँ। अब नरवाल कसरी फुटाउँदो रहेछ हेरौँ। ए, पहिला नरवाल फुटाउने रहेछ। ल हेर्नु होला, नरवाल चाहिँ यसरी फुटाइँदो रहेछ है। ल।
अलिकति खाऊ अनि।
ऊ त्यो बहिनीलाई भन्नु न, फोटो एउटा खिचिदिनु रे। नरियो छोरो, मेरो छोरो भएको त छैन नि। ल ढोक गरे भगवान् सबैजनालाई, नरिसाउनु होला, मैले छुन सकेन, मेरो परिवारको रक्षा गरिदिनु होला भगवान्। ल जाउँ। रेशमाजी आउनु भइरहेको छ, मेरो बुढीले पूजा गर्दै हुनुहुन्छ, म आफै बनाउँछु। हजुर हजुर, केही भन्नु छ? केही भन्नु छ? रेशमा केही भन्नु छ?
भेना नरिवल मागौँ न हौ।
यो नरिवल यहीँ छ त ऊ। कहाँ दिन्छ, दिँदैन अब। छोरो ढोक दिए, छोरो भगवान्लाई ढोक गरे। मोजा त सबै भिजिहाल्यो नि, अब म आफै बनाउँछु। तिमीले आउनु पऱ्यो नि त, तिमी आएन भने त मजै आउँदैन कि।
म किन आउनु पर्यो?
आशीर्वाद देऊ, आशीर्वाद देऊ। बुढी उता नजाऊँ न, हामी चाहिँ म चाहिँ उता नजाऊँ होला, मेरो छोरो रुन्छ, डराउँछ। मेरो छोरोलाई ठुलो साउन्डहरू चाहिँ मन पर्दैन, रुनु खोज्छ, त्यही भएर म चाहिँ उता नजाऊँ।
माता तिम्रो भक्ति गर्न पायो, गाउँछौ तिम्रै भजन।
अब चाहिँ यता चाहिँ दिदी र भेना यो फाइनल मन्दिरमा जानुभयो, त्यसपछि यता हुन्छ, अनि त्यसपछि यता चाहिँ भजन कार्यमा डान्स भइरह। यहाँ चाहिँ अलि लाइन हुन्छ क्या, कुर्नुपर्छ यहाँ चाहिँ। दिदी र भेना चाहिँ पूजा गरिसक्नुभयो। फाइनली हामीले यता हामीले सबै मैले पनि लाएँ होइन।
बजरङ्गबली धन्नै
अब यता चाहिँ अन्तिम
लड्छ है त्यसमा त्यहाँ।
तपाईँ हेर्नु बाबु, तपाईँले बोक्नु भएको।
ल है ल।
अब चाहिँ भ्याइएको छ।
लड्डु चाहिँ हामी अर्को
सच्चिदानन्द भगवानको जय
जय हो।
शाक्यमुनि बुद्ध भगवानको
जय हो।
ले शरणमा प्रभु हामीलाई।
ल भ्याइयो।
अभिवादन गर्दछौँ सदा तिमीलाई।
आजको भ्लग चाहिँ यहीँसम्म रहेको छ। अब चाहिँ हामी यहाँ फोटोसोटो सुट गर्छौँ होइन। अब म तपाईँहरूलाई भ्लगको द्वारा देखाउँछु फोटोसोटो हामीले कस्तो कस्तो खिच्यो भनेर। यो चाहिँ पिपलको रुख, बरको रुख पनि रहेछ। अब हामी चाहिँ त्यहाँ धुप बाल्छौँ होइन। ओके गाइस, अब नेक्स्ट भ्लगमा मिल्ने हामी चाहिँ अब नेक्स्ट।
हाम्रो चाहिँ पूजा आज सबै सकिसक्यो। अब हामी चाहिँ यहाँ सकेपछि फेरि अर्को मन्दिरमा पनि जाँदैछौँ। कुन मन्दिर हो भन्छ खै, लेक साइडमा रे। अब त्यहाँ गएपछि मात्रै थाहा हुन्छ त्यहाँको भिडियोहरू। ए तालबाराही रे, तालबाराही मन्दिरमा पनि जाँदैछौँ हामी। अब त्यहाँको भिडियोहरू पनि देखाउनेछौँ, हजुरहरू सबैले हेरिदिनु होला। मेरो बुढीले चाहिँ यहाँ धुप, रेशमाले चाहिँ प्रसाद खाँदै हुनुहुन्छ नरवाल।
म चाहिँ खाँदैछु,
अनि रेशमाले भगवान्लाई के के रिक्वेस्ट गर्नुभयो त?
धेरै गरेँ।
धेरै गर्यो भन्नु हुँदैन है, मनमै राख्नुपर्छ। ल अहिले त्यस्तो हात पोल्छ।
यो चारवटा चाहिँ हाम्रो नाममा रहेको छ। जो चाहिँ त सुतो
शाक्यमुनि बुद्ध भगवानको जय जय।
भयो ल। अब चाहिँ यो चाहिँ हाम्रो अन्तिम रहेको छ साथीहरू होइन। अब हामी चाहिँ यहाँ परेवालाई दाना दिन गइरहेको छौँ। अनि परेवालाई दाना दिइसकेपछि चाहिँ यो मन्दिरमा हाम्रो अन्तिम रहेको छ। हिँड्नु न फर्स्टमा कुखुरालाई, ए परेवालाई दिनु न दाना, त्यसपछि
गरौँ भनेर के त्यसमा हामी तिनजना।
परेवालाई दिनु के हुन्न।
अहिले ठिक छैन होइन रहेछ।
ल ल
ल भयो, तिमीले
यो परेवाहरूलाई चाहिँ सबै आफ्नो मनोकामनाले यहाँ छोडेको हुन्छन् अनि उडेर पनि आउँछ। वाउ, होइन यताबाट यता
ल दिनुहोस्, चरालाई दिनुहोस् त। उही उही ल।
तिमीले देऊ ल, म बनाउँछु अब।
होइन होइन भयो दिनु। ल
अहिले चाहिँ अब मेरो बहिनी र मेरो बुढाले छोराले है परेवालाई चाहिँ दाना दिइराख्नु भएको छ। हामी चाहिँ पूजाहरू सबै गरिसक्यौँ। अब हामी तालबाराही मन्दिर जानेछौँ फेरि है। अनि हामी चाहिँ बेबीसँग आएको छौँ, त्यही भएर आजै आएको। भोलि चाहिँ एकदम शनिबार चाहिँ धेरै प्याक हुन्छ है। यहाँ मन्दिर देख्न सक्नुहुन्छ, हजुरहरू पनि आउनु सक्नुहुन्छ। अब हामी एकछिन अब म रोक्छु यहाँ, म फोटोहरू अब खिच्नु कार्यक्रम हुन्छ हाम्रो है। तपाईँलाई अब पछि हामी देखाउँछौँ। नमस्ते सबैजनालाई, हाम्रो युट्युब च्यानलमा सबैलाई स्वागत छ। हामी चाहिँ आज मन्दिर आएको छौँ, पूजा चाहिँ सकिसकेको छ। अब हामी बिन्दबासिनी चाहिँ सबै पूजा गरिसकेर अब हामी जाँदैछौँ तालबाराही मन्दिर। अनि आजको भिडियो चाहिँ यति नै।
अब यति नै।
अब हामी तालबाराही मन्दिरको भिडियो ल्याएर आउनेछौँ।
अब तालबाराहीको भिडियो ल्याएर आउनेछौँ।
सबैले हेरेर लाइक सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
माया गरिदिनु होला।
Bye bye.
धन्यवाद, बाई बाई।